दर्शक तपाईँले देखिराख्नु भएको छ यतिखेर वालबाट फ्यानहरूले हाम फालेर क्रिकेटका खेलाडीलाई भेट्नका लागि यतिखेर मैदानमा कुदेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यतिखेर कर्णाली याक्स र जनकपुर बोल्ट्सको यतिखेर गेम सकिरहँदाखेरि क्रिकेटका फ्यानहरू यतिखेर खेलाडीलाई भेट्नका लागि एक एक गर्दै हाम फालेर मैदानमै उत्रेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यतिखेर सेक्युरिटी गार्डलाई रोक्न हम्मेहम्मे भइराखेको छ। एक होइन दुई होइन, यसरी दर्जनौँ फ्यानहरूले रेलिङबाट हाम फाल्दै खेलाडीहरूलाई भेटेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। 34, यो दुई ओभरमा 40 हान्ने टार्गेट हो क्या हो?
28मा 55 हानेछन् दुईजना मिलेर।
होइन, राम्रो राम्रो चल्यो अहिले।
सोमपाल कामी 10मा 20, अर्को 32मा 22मा 33।
ए भे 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 भे
लगायो
हे तेरी यार, दौडेन, अल्छी भयो।
यसमा दौडे हाई स्कोर भयो।
ए दुई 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 दुई
अझले भाइ, अझले अझले भाइ,
142 होला यो।
अनि दुई लियो यार, फ्रीमा दुई पायो साथीले यार।
दुई लियो। होइन, यो ओभरमा पनि हानेकै हो राम्रो रन।
दुई ओभरमा दन्कायो नि, राम्रै दन्कायो। 50 रन,
97 थियो दुई ओभरमा, 41 बनायो यार।
48 थियो, 98 थियो, अहिले 41।
41 98, 43 रन हाने दुई ओभरमा।
त्यस्तो पो खेल्ने हो त।
नेपाली दर्शकहरूलाई दिन सक्ने होइन सुविधाका हिसाबले हो। क्रमशः नेपाल क्रिकेटले प्रयास गरेको छ। अब पहिलो वर्ष नै सबै कुरा सम्पन्न गाह्रो छ, तर हाम्रो यो सकारात्मक प्रयास अब टियु मैदानबाट सुरु भएर देशभरि चाहिँ एनपिएललाई लानुपर्छ भन्ने नै
जस्तो 8वटा टिम छ भन्ने कुरा आयो होइन, टिम नबढाउने भन्ने कुरा पनि सुनिरहेछौँ हामीहरू। अनि फेरि अब जसरी तपाईँले भन्नुभयो पहिलो दोस्रो तेस्रो वर्ष चाहिँ अब जसले टिम किन्यो टिमका ओनरहरूलाई चाहिँ फाइदा नहुने भन्ने कुराहरू आइराखेको छ। किन अर्को वर्षदेखि नयाँ टिम नथप्ने हो कि यतिसँगै 10 वर्षको एग्रिमेन्टहरू पनि भएको छ भन्ने कुराहरू आइरहेको छ, के हो खासमा?
नयाँ होइन। अहिले यहाँ एउटा कुरा पर्फेक्टली म होइन, सिन्डिकेट त लगानी भएपछि सिन्डिकेटै हुन्छ।
यसले त सिन्डिकेट टाइपको कुरा पनि देखायो नि काहीँ न काहीँ, होइन र?
मैले अहिले पनि दुईवटा टिम बढी भएको मलाई व्यक्तिगत रूपमा लाग्यो, तर नेपालमा यति प्रेसर, यति चाहना कि हामीले चाहिँ टिम चाहियो भनेर 8वटा टिम हामीले बोर्डले रातारात निर्णय गरेर 8वटा टिम गऱ्यौँ होइन। वास्तवमा एसोसिएट कन्ट्रीमा 8वटा टिमबाट फ्रेन्चाइजी लिग सुरु गर्नु भनेको not a जब, यो चुनौती हो होइन। तर नेपालमा एउटा क्रेज छ, फ्रेन्चाइजी ओनरहरूले पनि हामीलाई टिम चाहियो भन्ने एउटा प्रेसर पर्यो। त्यस कारणले हामीले सुरुमै भनेको छौँ यहाँलाई चाहिँ सुरुवाती केही वर्षमा यहाँले च्यालेन्ज स्वीकार गर्नुपर्ने हुन्छ आर्थिक रूपले भन्ने उहाँले स्वीकार गरेर आउनुभएको छ। टिम थप हुँदैन, होइन, यही टिमलाई व्यवस्थित 10 वर्ष 8वटा टिम पनि धेरै हो कि, मैले सुरुमै भने नि त 6वटा टिमबाट सुरु गर्न पाएको भए हुन्थ्यो।
कति वर्षलाई, 10 वर्षसम्मलाई टिम नहुने?
तर मैले भने क्रिकेटको क्रेज, दबाब र ओनरहरू या फ्रेन्चाइजीहरू जुन इच्छा धेरै उहाँहरूले राखिसकेपछि हामीले राताराती 8वटा बनाएको हो। त्यस कारणले अहिले त एग्रिमेन्ट गऱ्यो, उहाँहरूको लगानी पहिला फिर्ता हुनु पर्यो, त्यसपछि उहाँलाई यत्रो लगानी गरेपछि थोरै बहुत आखिर व्यवसाय हो नि। ठिक छ, क्रिकेटका शौकिन हुनुहुन्छ, क्रिकेट चिनेको मान्छे आउनुभएको छ, अल्टिमेटली त यहाँ करोड करोड पैसा वर्षको 5-5 करोड घाटा गयो भने उहाँ थेक्न सक्नुहुन्न। त्यस कारण जुन बेलासम्म यो सस्टेन हुँदैन, जुन बेलासम्म आर्थिक रूपले चाहिँ भनौँ न नाफामूलक हुँदैन, उहाँसम्म त्यसलाई दिनु पर्यो। संसारभरि यही नियम हो कि कमसेकम फ्रेन्चाइजहरूसँग 10 इयर एग्रिमेन्ट गर्ने।
जस्तो भनौँ न, कहाँ यो हेर्दै जाँदाखेरि ग्राउन्ड पनि पुरै तरिकाले सुविधा सम्पन्न नभएको भनेर बारम्बार प्रश्न पनि उठिरहेको गर्छ र अहिले यत्रो ठुलो एनपिएल जस्तो लिग होइन नेपालले भनौँ न गरिराख्दाखेरि चाहिँ यो ग्राउन्डमा पनि कति कुराहरू कमी महसुस भइ नै राखेको होला, क्यान आफैलाई पनि भइरहेको होला होइन। के छ यसका लागि अब आगामी दिनहरूमा योजनाहरू कसरी बनाउनु भएको छ? अब यो एनपिएल गरिसकेपछि क्यानलाई पनि धेरै कुराले फाइदा पनि देख्न सकिन्छ होइन, विश्वभरि चर्चा यतिकै पनि क्रिकेटसँग सम्बन्धित कुराहरूमा छँदैछ। के छ तपाईँहरूको भावी योजना यो ग्राउन्डसँग सम्बन्धित?
अब के हो भने यो प्रतियोगिताले क्यानलाई आर्थिक रूपले धेरै फाइदा हुन्छ भन्ने कुरा जो बजारमा आकलन गरिरहेको छ त्यो होइन। किन भनेपछि यहाँलाई स्पष्टमा भन्छु, यो म्यानेजमेन्ट गर्ने टिम छ, यो ब्रान्डिङ गर्ने टिम, उहाँहरूलाई हामीले पे गर्नु परेको छ। स्टार स्पोर्ट्ससँग समय किन्नु पऱ्यो पैसा तिरेर, जो प्रोडक्सन गर्ने टिम छ त्यसको पैसा खर्च गरिराखेका छौँ। धेरै कुरामा खर्च छ, सिटहरू किनेर भनौँ ग्राउन्डमा सबै लगानी नेपाल क्रिकेट सङ्घले गरिरहेको अवस्था हुनाले बाँकी प्लेयरमा टिमले गरे पनि बाँकी अन्य सुविधा बनाउनका लागि क्यानले खर्च गरेको हुनाले धेरै चाहिँ फेरि टिकटको पैसाको अनि विज्ञापनको पैसाको आदि पैसा हामीले फ्रेन्चाइजीहरूलाई दिनुपर्छ एज फर एज एग्रिमेन्ट, किनभने उहाँलाई पनि सस्टेन गर्नु पऱ्यो भन्ने हिसाबले। तर क्यानको ग्राउन्ड बनाउने योजनामा इनसाइड the perimeter ग्राउन्डभित्र धेरै दोष दिनुपर्ने ठाउँ छ जस्तो लाग्दैन, हामी उभिएको ठाउँभित्र होइन। तर
12,000 टिकट सोल्ड आउट भइसकेको छ, तर आम पब्लिकलाई बसाल्ने त फेरि खालि चौर नै छ, त्यस्ता कुराहरू छन् होइन,
चरको टिकट चाहिँ हामीले 12,000 बेच्ने भनेको चरकै भनेर बेचेको हो, उहाँलाई चाहिँ कुर्सी भने होइन होइन होइन, कुर्सीको टिकट पनि हो।
सोल्ड आउट भइसक्यो नि त।
अहिले उतापट्टिको कुर्सीको टिकट पनि 800देखि 1000 टिकट कति हुन्छ, सायद 800 रेन्जमा हुन्छ। त्यति टिकट भयो हुनाले कुर्सीको 500 के अरे 700 होला ओपनिङमा, पछि बिचमा त 500 राखेको छ। यो अलिकति के हो भने यो पैसा भनेको ओनरहरूको लागि पनि, फ्रेन्चाइजीहरूको लागि पनि हो। र त्यस कारणले जतिभन्दा बढी धेरै टिकट काटेर आउनुभयो होइन, हामीले पनि अर्को वर्ष यो कुर्सीहरू थप्न पायौँ। अहिले 1500 छ भने अर्को वर्ष 7000 बनाउन पायो भने त्यही रूपले अलिक बढी पैसा लिएर फ्रेन्चाइजीलाई लिगलाई बचाउन सकिएला भन्ने हो। यसमा चाहिँ हामी चाहिँ एकदम चिन्तित छौँ। जहाँ पूर्व
कतिको सहयोग पाउनु भएको छ नेपाल सरकारबाट या नेपाली व्यापारीहरूबाट, कतिको सहयोग पाउनु भएको छ? एउटा अपेक्षा हुन्छ कुनै पनि लिग गर्दा आइपिएलकै हाउभाउमै एनपिएल गर्न खोजिएको अवस्था देखिन्छ।
होइन,
स्वाभाविकै रूपमा क्रिकेटप्रतिको क्रेज नेपालको र जुन तरिकाले विभिन्न कार्यक्रमहरूमा क्रिकेट सम्बन्धी गेमहरू खेलिराख्दाखेरि जुन तरिकाले विभिन्न अर्गनाइजेसनहरूले सहयोग गर्नुभयो नेपाली खेलाडीहरूलाई, त्यसरी चाहिँ यो लिग गर्दाखेरि कतिको क्यानले सहयोग पायो?
मलाई लाग्छ सबैको सहयोग भएर, मैले भने नि 90% नेपालीको साथ समर्थन छ होइन, सबैको छ साथ समर्थन। त्यस कारणले असहयोग भन्ने कुरा छ जस्तो लाग्दैन होइन। तर अब आइपिएलले 2008मा गर्दै गर्दाखेरि त्यहाँ पनि धेरै चुनौती थियो होला नि। अहिले संसारको सबैभन्दा ठुलो लिग होइन, ठुलो लिग मात्रै होइन, क्रिकेटको सबैभन्दा ठुलो महाकुम्भ आइपिएल भएको छ होइन। त्यो कारण के हो भने दर्शकका कारणले, त्यो कारण के हो भनेको त्यहाँ इन्डियाको मिडियाहरूका कारणले हो होइन, त्यहाँ कम्पनीहरूका कारणले, प्रायोजकहरूका कारणले हो होइन। त्यो खेलाडीले 27 करोड आइसीमा एउटा खेलाडी बिक्यो, ऋषभ पन्त होइन, भनौँ न। त्यो कसले त्यो पैसा त आखिर अल्टिमेटली मिडियाबाट, ब्रान्डिङबाट, विज्ञापनबाट, दर्शकबाट होइन, लाख लाख रुपियाँको टिकट हुन्छ त। 1 लाखको टिकट त सामान्य हुन्छ फाइनलको दिन, आइपिएलको फाइनलको दिन होइन, आम हजारौँ टिकट लाखौँमा बिक्छ होइन। त्यस्तो खालको व्यवस्थित स्टेडियम भयो भने यहाँ पनि अब होइन 1000 2000मा बिक्ला नि राम्रै होइन भनेपछि त्यसको लागि सरकारलाई गुहारेका छौँ। सरकारले पनि आफ्टर एनपिएल चाहिँ यो टेकओभर गर्ने र हामी चाहिँ व्यवस्थित गर्छौँ, फ्लड लाइट सहित चाहिँ क्यानलाई के अरे 10 महिनाभित्र ह्यान्डओभर गर्छु भन्ने खालको निर्णय त गरेको छ। आशावादी छौँ सरकारले काम।
जस्तो भनौँ तपाईँले फोर लाइटको कुरा गर्नुभयो, अहिले पनि त्यो पुरै तरिकाले सेवा सुविधा सम्पन्न भइसकेको अवस्था छैन, बाध्यता दिउँसै गेम गर्नुपर्ने अवस्था छ होइन। र काहीँ न काहीँ विदेशबाट पनि खेलाडीहरू ल्याउँदा किन प्रत्येक टिममा बाहिरबाट खेलाडी लिन सक्ने भनेर एउटा जुन निर्णय 4जना खेलाडी लिन सक्ने भनेर निर्णय गर्यो, त्यो खेलाडीलाई राख्न सक्ने उनीहरूको अब सेक्युरिटीको कुराहरू होला, विभिन्न पार्टहरू रहन्छ, त्यो चिजको लागि चाहिँ क्यान कतिको अब आफूले तयारी गरिरहेछ, के छ होइन, दिनभरि नै गेम गर्नुपर्ने?
चारजना मिनिमममा। हामी एकदम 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 लिगलाई स्वच्छ बनाउने कुरामा क्यान एकदमै सचेत छ। विदेशी खेलाडीको सुरक्षा, उहाँहरूलाई दिने सुविधामा टिमहरूलाई हामीले त्यो किसिमले इन्स्ट्रक्सन दिएका छौँ। नेपालमा वर्ल्ड क्लास होटेलहरू छन्, सुरक्षा दृष्टिकोणले नेपालमा कुनै खालको अप्ठ्यारो छैन। इनसाइड the perimeter यो ग्राउन्डभित्र धेरै राम्रो छ, हामी धेरै माथि छौँ होइन। बाँकी अन्य ग्राउन्ड यो खास प्यारापिडहरूको सुविधा दर्शक दीर्घाको लागि अहिले पनि चुनौती छन्, दर्शकहरूले कम्प्रोमाइज गरिराख्नु भएको छ। मलाई लाग्छ मेबी क्रमशः यो सुधार हुँदै जान्छ, गत वर्षभन्दा अलिक सुधार भएको छ। नेक्स्ट इयर मेबी योभन्दा दोब्बर सुविधा होला।
क्यानको जुन यो प्रेस पासको विषय छ, त्यो प्रेस पासको विषयमा पनि सिन्डिकेट लाग्यो जस्ता कुराहरू आइरहेको छन्। 700जनाले निवेदन दिनुभयो, तर त्यो निवेदन स्वरूप चाहिँ क्यानले चाहिँ यो मिडिया सेलेक्सनमा चाहिँ अलि राम्रोसँग काम गर्न सकेन भन्ने भित्री इन्फर्मेसन आइरहेछ, के हो खासमा त्यो?
त्यो मिडिया होइन, त्यो मिडिया कमिटी छ। मलाई के लाग्छ भने कन्टिन्यू क्रिकेट होइन,
सम्पूर्ण मिडियाहरूले नपाएको अवस्था र एउटा सिन्डिकेट लगाइएछ भन्ने पनि सुनिन्छ नि।
सम्पूर्ण अब एनपिएलकै लागि भनेर मिडिया आएको हो भने मलाई थाहा छैन। अहिलेसम्म क्रिकेटमा काम गरिराखेको, जोडिराखेको, क्यानसँग चाहिँ सहकार्य गरेको कोही मिडिया पनि छोड्नु हुँदैन, त्यसबारेमा पनि जानकारी लिन्छु होइन। कसैलाई अन्याय पर्नु हुँदैन, तर यसकै लागि भने 700 जनालाई दिन सकिँदैन, त्यो सम्भव पनि हुँदैन।
अब आगामी दिनमा चाहिँ यो एनपिएलले कस्तो किसिमको प्रभाव पार्छ नेपालमा र नेपालको अर्थतन्त्रमा जस्तो लाग्छ तपाईँलाई?
एनपिएल फाइनलपछि थाहा हुन्छ। अर्थतन्त्रमा त अलिकति प्रभाव पार्छ, हेर्नुहोस् होइन, इकोनोमीमा अलिकति हलचल त ल्याउँछ, तर यो लिग चाहिँ तपाईँले भने जस्तै लङ टर्म यसलाई चाहिँ कसरी यसलाई थेग्ने भन्ने कुराको लागि अब एक राम्रो छलफल गरेर सबैलाई विश्वासमा लिएर, खास गरेर म धन्यवाद दिन चाहन्छु सिद्धार्थ बैङ्क, एउटा नेपालको निजी बैङ्कले त्यत्रो आँट गरेको छ, टाइटल स्पोन्सर झन्डै 4 करोड वर्षको उसले खर्च गर्नु परेको छ, झन्डै एभरेजमा होइन 4 करोड चाहिँ एउटा टाइटल स्पोन्सर। यो नेपाली उसको लागि क्रिकेटका लागि त एकदम ठुलो सुनौलो दिन हो सिद्धार्थ बैङ्कले त्यत्रो लगानी गर्नु भनेको होइन, एक आँट गर्नु भनेको होइन। त्यस कारणले अब अरूले पनि क्रमशः खेलकुदमा, क्रिकेटमा, खेलकुद क्षेत्रमा हात हाल्छन् कि भन्ने एउटा त्यसबाट एउटा चाहिँ नयाँ सङ्केत चाहिँ गएको छ।
नयाँ नयाँ टिम किन्ने मान्छेहरू पनि त्यतिकै यो एनपिएलको प्रचार प्रसार पछाडि बाह्यबाट पनि मान्छेहरूले चाहिँ एकदमै लगानी गर्न खोजिरहेको कुराहरू पनि हामीले सुन्नमा आयो। के हुन्छ यो, त्यसमा पनि केही परिवर्तन आउँछ कि अब यो लिगमा चाहिँ एज it is नै त्यस्तै नै रहन्छ?
हुँदैन, हुँदैन। अब कसै एज it is रहन्छ, कसै ओनरले म गर्दैन भनेपछि कसैलाई बेच्ने, पार्टनरसिप गर्ने, अब उसको ओनरको कुरा आयो हो भनेपछि उहाँको जिम्मा हो। हामीले क्यानले चाहिँ एग्रिमेन्ट गरेपछि उहाँलाई हटाउन सक्दैन, उहाँले आफैले छोड्नुभयो भनेपछि र हामीलाई जिम्मा दिनुभएपछि हामी नयाँ भनौँ न ओनर खोज्छौँ, होइन भने उहाँले चाहिँ नयाँलाई चाहिँ आफ्नो सेयर बेच्न सक्नुहुन्छ।
आइसिसीको कस्तो सहयोग पाउनु भएको छ यो एनपिएलसँग रिलेटेड कुराकानी?
आइसिसीको पुरा सहयोग छ, आइसिसीको पुरै सहयोग छ। आइसिसीको त एकदमै चाहिँ आइसिसीको एसोसिएटको चेयरम्यान भोलि आउँदै हुनुहुन्छ यहाँ, भोलि बिहान 8 बजी यहाँ पुग्दै हुनुहुन्छ। हाम्रो जस्तो नेपाल जस्तो कन्ट्रीको चेयरम्यान, अध्यक्ष, एसोसिएट चेयरम्यान आउँदै हुनुहुन्छ, अन्य कि मित्र राष्ट्रका साथीहरू आउँदै हुनुहुन्छ। त्यस कारण आइसिसीको सबै सपोर्ट छ। आइसिसीका दुईजना सिनियर म्यानेजर र डेभलपमेन्ट म्यानेजर यी काठमाडौँमा हुनुहुन्छ, भोलिको म्याचपछि उहाँ पर्सि मात्रै जानुहुन्छ। अनि एन्टी करप्सनको मामलामा आइसिसी एकदमै चनाको छ, रेगुलर टचमा छन्, एकदमै टिमहरूलाई चाहिँ अवेर गरेको छ, क्लासहरू एजुकेसन भइराखेको छ। आइसिसीको पूर्ण सहयोग छ।
अन्त्यमा एउटा प्रश्न, अहिले यत्रो मेहनत गरेर यत्रो लगानीका बावजुद पनि अहिले एउटा क्वेसन गरेको छ डिआरएस सिस्टम भएन भन्ने होइन, त्यो चाहिँ किन भएन, के कारणले रोकियो?
त्यो अब क्रमशः हुँदै गर्ला। हेर्नुहोस् त, अब एउटै ग्राउन्डमा गरिरहेको छु हामी, पैसा भएको भए त मूलपानी गर्थ्यौँ, भैरवा पनि गर्थ्यौँ होइन, अन्य ठाउँमा पनि गर्थ्यौँ। एउटै ग्राउन्डलाई चाहिँ यसो बनाउनको लागि करोडौँ करोड खर्च भइराखेको छ। प्रोडक्सन टिम अलग चाहियो, ब्रोडकास्टिङ टिम अलग चाहियो, त्योभन्दा त खर्च मल्टिप्लाई हुने भयो, त्यो थेक्न सक्दैन। अब पैसै छैन, क्यान नै माइनसमा गयो होइन, 2-4 करोड पनि बाँचेन भनेपछि होइन क्यानको या त उसबाट फेरि कसरी गर्ने। त्यस कारणले क्रमशः चाहिँ त्यो हुन्छ। डिआरएसमा पनि धेरै खर्च छ, मेबी 15-20 लाख एउटा दिनको खर्च छ भनेर, I don't know, म टेक्निकल मान्छे त होइन, त्यति कुरा आइसकेपछि अहिले चाहिँ डिआरएस छैन।
अब डिजिटल स्कोर बोर्डको पनि यता व्यवस्था छ होइन, त्यो टाइमिङ म्यापिङ हुन्छ कि हुँदैन? जसरी फास्ट बोलिङ गर्दाखेरि त्यसै गरी फास्ट रन हान्दाखेरि त्यस्तो हुन्छ कि हुँदैन?
सबै हुन्छ, सबै as far as ICC rule सबै एकदम टाइमिङ हुन्छ, यसमा चाहिँ कुनै कम्प्रोमाइज हुँदैन। तल
अन्य लिगहरूभन्दा फरक चाहिँ के देख्न सकिन्छ? किनभने अन्य लिगहरूमा ग्रान्ड ओपनिङका दिन थुप्रै इन्टरटेनमेन्टका प्रोग्रामहरू देख्न सकिन्छ होइन?
अब अरू डे नाइट हुन्छ, डे नाइटमा अब लाइटदेखि लिएर अन्य होइन देखाइन्छ। अब यहाँ के छ भनेपछि एक त दिउँसो गर्नुपर्ने, अब पहिलो प्रयास हो होइन, हेर्दै जाउँ होला, फाइनलमा अलिअलि के गर्ने प्रयास गर्छु, त्यसपछि अर्को वर्षदेखि हामी सक्सेस हुँदै गएपछि र यो डे नाइट भयो भने त भइहाल्छ होइन। के अरे इभेन्टहरू चाहिँ हामी क्रमशः गर्दै जान्छौँ।
यो एनपिएल लिग सञ्चालन गर्नका लागि अहिले क्यानले कतिसम्म खर्च गर्यो र कतिसम्म अहिलेसम्म उठाएको आर्थिक रूपमा?
अनि खर्च त अब सुरु भएको छ, खर्चको त अब फाइनली कुरा आएपछि मात्रै भन्न सकिन्छ होला। खर्च प्रशस्त भइराखेको छ। खर्च के भने क्रिकेटकै यसको ब्रान्ड भेल्यु बढाउन, एनपिएलको भेल्यु बढाउन खर्च भइराखेको छ।
दोस्रो वर्ष यो एनपिएल लिग हुँदै गर्दाखेरि।